गएको स्थानीय र संसदीय निर्वाचनले पुराना राजनीतिक दलप्रति निराशा बढ्दै गएको र जनताले उनीहरूको विकल्प खोजेको प्रष्ट सन्देश दिएको थियो। 3.5 वर्ष अघिको स्थानीय तहको निर्वाचनमा काठमाडौँमा बालेन्द्र शाह, धरानमा हर्क साम्पाङ र धनगढीमा गोपी हमालको उदयले जनता राजनीतिक दलप्रति विरक्तिएको सन्देश दिएको थियो। संसदीय निर्वाचनमा सहरी क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी, मधेसमा जनमत पार्टी र पश्चिम तराईमा नागरिक उन्मुक्ति पार्टीको उदयले जनताले अब विकल्प खोजेको कुरालाई नकार्न सकिँदैन थियो। तर 3 वर्ष बित्दा नबित्दै संसदमा रहेका स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले सत्ताका लागि प्रमुख राजनीतिक दलहरूसँग सौदाबाजी गर्दा अब उनीहरू विकल्प बन्न नसक्ने आलोचना समेत जनस्तरबाटै सुरु भएको छ। तर स्थानीय तहका जनप्रतिनिधिहरूले भने प्रमुख राजनीतिक दलसँग सहकार्य गर्न भन्दा पनि पौठेजोरी खेलेरै भए पनि मतदाताको विश्वास कायम राख्न सफल भएका छन्। बालेन, हर्क, गोपी हमालप्रति देखिएको आकर्षणलाई कतिपयले उनीहरू 2084 सालको निर्वाचनसम्म नयाँ पार्टी खोलेर आउन सक्ने सम्मको रूपमा विश्लेषण गरिरहेका छन्। तर प्रमुख राजनीतिक दलका नेताहरूले भने 3 वर्ष अघिको निर्वाचनमा मतदाता झुक्किएर स्वतन्त्र उम्मेद्वारलाई मतदान गरेको भए पनि आगामी निर्वाचनदेखि उनीहरूको जनमत जफत हुने दावी गर्दै हिँडेका छन्। प्रमुख राजनीतिक दलहरूले स्वतन्त्र जनप्रतिनिधिहरूप्रति जस्तो कटाक्ष गरेको भए पनि ठूलो समूह तिनै स्वतन्त्र जनप्रतिनिधिहरूको समर्थनमा छ। त्यसैले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ खुलेरै प्रमुख राजनीतिक दल विरुद्धको अभियानमा लागेका छन्। गत वैशाखमा भएको उपनिर्वाचनमा इलाममा स्वतन्त्र उम्मेद्वारलाई जिताउन अग्रभागमा खटिएका मेयर साम्पाङ अहिले काठमाडौँ आएर स्वतन्त्र उम्मेद्वार जिताउँ अभियानमा लागेका छन्। किर्तिपुर नगरपालिकाको प्रमुख र काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा हुन लागेको उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वारको प्रचार गर्न धरानदेखि काठमाडौँ आएका उनले जनताको अवस्था बदल्न पनि स्वतन्त्र उम्मेद्वार जिताउँ अभियानमा धेरैभन्दा धेरैलाई जोड्नुपर्ने बताइरहेका छन्।
हाम्रो देशमा एउटा चेतनाको लहर ल्याउनु जरुरी छ, एउटा अभियान चलाउनु जरुरी छ। उज्यालो भएकै छैन हाम्रो देशमा, बिहानी आएकै छैन है। 24 घन्टामा एकचोटि पूर्वबाट चाहिँ सूर्योदय हुँदैमा उज्यालो हुन्छ र है? खोइ त हाम्रो चेतनाबाट हामी जाग्यौँ कि जागेनौँ भन्ने कुरा चाहिँ मैले नदेखेको कारणले एउटा अभियन्ताको रूपमा नै म आफूलाई चाहिँ परिचित गराउन चाहन्छु।
धरानका मेयरले कतिपय ठाउँमा आगामी निर्वाचनमा बालेन शाहसँग मिलेर पार्टी खोल्न सक्ने चर्चा समेत गर्ने गरेका छन्। बालेनले साथ नदिए आफूसहित केही अभियन्ताहरू मिलेरै भए पनि पार्टी खोल्न सक्ने आधार उनले देखाउँदै आएका छन्। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले हालसम्म कुनै पनि प्रतिक्रिया दिएका छैनन्। आगामी निर्वाचनमा उनी फेरि काठमाडौँको मेयरमा उम्मेदवारी दिन्छन् वा नयाँ दल खोलेर संसदीय निर्वाचन लड्छन् भन्ने उनको सचिवालयभन्दा बाहिरकालाई थाहा छैन। आफूलाई मनमा लागेको कुरा र प्रमुख राजनीतिक दलहरूलाई सामाजिक सञ्जाल मार्फत तीखो टिप्पणी गर्ने मेयर शाहले पार्टी खोल्ने छनक अहिलेसम्म दिएका छैनन्। यद्यपि सामाजिक सञ्जालमा उनका समर्थकहरूले आगामी निर्वाचनमा बालेन शाहले पार्टी खोलेर चुनाव लड्नुपर्ने र लड्न सक्ने केही आधारहरू देखाउँदै आएका छन्। प्रमुख राजनीतिक दलका विरुद्धमा निरन्तर बालेन शाहले व्यक्त गर्ने आक्रोशलाई पनि कतिपयले बालेन शाहले पार्टी खोल्न सक्ने आधारको रूपमा चर्चा गर्ने गर्छन्।